ओम शान्ति। आज 24 तारिक छ। आज हामी सबैभन्दा पहिला आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ। धेरै उमङ्ग उत्साहले भरिएको मिठो गीत छ। गीत सुनेर सबैभन्दा पहिला बाबालाई 5 मिनट याद गर्नेछौँ, त्यसपछि विस्तारमा आजको मुरली सुन्नेछौँ।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सिकिले दे बच्चालाई अगम निगम के भेद बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरके हात समय। बाबा आउनुभयो घरको बाटो बताउन, अन्धकारमा हराएका आत्मा उज्यालोमा ल्याउन। अमरक सुनाइदिनु भयो मोहको बन्धन तोड्न, सत्ययुगको राजा बनाउने बाबा आउनु भए रोज्न। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सिकिल्दै बच्चालाई आगमन निगमको भेद बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरके हात समाई। अमर आत्मा हामी बाबासँग चलौँ, स्मृति र योगको ज्योति हृदयमा जलाउँ। पुरुषार्थको विधिले जीवन सजाउँ, साइलेन्सको शक्तिद्वारा सबैलाई खुसी बनाऊ। ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सिकिले दे बच्चालाई अगम निगम के फेर बताउँ। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरके हात समाई। यो बनी बनाऊ ड्रामा हो हरेक आत्माको पार्ट, रुने छैन यो संसारमा बाबा छन् साथ। पुरानो तन छोडी नयाँमा रमौँ, सत्ययुगको मोहजित देवता बनौँ। ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सिकिले दे बच्चालाई अगम निगमको भेद बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरके हात समाई। अमर आत्मा हामी बाबासँग चलौँ, स्मृति र योगको ज्योति हृदयमा जलाउँ। पुरुषार्थको विधिले जीवन सजाउँ, साइलेन्सको शक्तिबाट हर्षिति बनाऊ। ओम शान्ति, सन्तोषी देवी बनो, सन्तुष्ट रहौं, एक बाबाको मतमा चलौं, निर्मल हृदय रहौं। सिनेमा र विकारबाट मन हटाऊं, सेवाको मैदानमा ज्ञान दीप जलाऊं। ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सुनाउन, सिकिँदै बच्चालाई अगम निगम के भेद बताउन, आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरकै हात समाई। वाणीबाट नसके दृष्टिले सबैको सेवा गर, शुभ भावना शुभ संकल्पले सबैमा बल भर। साइलेन्सको सङ्गीतले मन परिवर्तन गर, रहम स्नेह र योगले संसार उज्यालो भर। अमर आत्मा हामी बाबासँग चलौँ, हर क्षणमा उन्नति उमङ्गले फलौँ। हृदयपूर्वक पुरुषार्थी सत्यमा गरौँ, अब्बाको पारमा छादा मुस्कराउँ। ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सुनाउन, सिकिले दे बच्चालाई अगम निगम के हेबे बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरकै हात समाई।
ओम शान्ति। आज 24 तारिकको बाणी छ, 24/10/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्ची बाबा आउनुभएको छ तिमीलाई घरको मार्ग बताउन। तिमी आत्म अभिमानी भएर बस्यौ भने सहजै मार्ग देखिनेछ। बाबा आउनुभएको छ तिमीलाई घरको मार्ग बताउन। तिमी आत्म अभिमानी भएर बस्यौ भने यो मार्ग सहजै देखिनेछ। प्रश्न, सङ्गममा कुन यस्तो ज्ञान मिलेको छ जसबाट सतयुगी देवताहरूलाई मोहजित भनियो? सङ्गममा कुन यस्तो ज्ञान मिलेको छ जसबाट सतयुगी देवताहरूलाई मोहजित भनियो? उत्तर छ, सङ्गममा तिमीलाई बाबाले अमर कथा सुनाएर अमर आत्माको ज्ञान दिनुभयो। ज्ञान मिल्यो। यो अविनाशी बनी बनाऊ ड्रामा हो। हरेक आत्माले आआफ्नो पाठ खेल्छ। त्यस आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छ। यसमा रुने कुरा छैन। यही ज्ञान हुने भएकाले सतयुगी देवताहरूलाई मोहजित भनिन्छ। त्यहाँ मृत्युको नाम हुँदैन। खुसीले पुरानो शरीर छोडेर नयाँ शरीर लिन्छन्। गीत छ, नयनहीनको राह देखाऊ प्रभु, पग पग ठोकर खाई हुमे। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबा भन्नुहुन्छ, मैले मार्ग त देखाउँछु, तर पहिला आफूलाई आत्मा निश्चय गरेर बस। देही अभिमानी भएर बस्यौ भने फेरि तिमीले मार्ग धेरै सहजै देख्नेछौ। भक्ति मार्गमा आधाकल्प ठक्कर खायौ। भक्ति मार्गको सामग्री अथाह छ। अब बाबाले सम्झाउनु भएको छ, बेहदका बाबा एउटै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीलाई बाटो बताइरहेको छु। दुनियाँलाई यो पनि थाहा छैन कुन बाटो बताउनुहुन्छ। मुक्ति, जीवन मुक्ति, गति सद्गतिको मुक्ति भनिन्छ शान्तिधामलाई। आत्माले शरीर बिना केही पनि बोल्न सक्दैन। कर्मेन्द्रियहरूद्वारा नै आवाज निस्कन्छ, मुखबाट निस्कन्छ नि। मुख नभए आवाज कहाँबाट आउँछ? आत्मालाई यी कर्मेन्द्रियहरू मिलेका छन् कर्म गर्नको लागि। रावण राज्यमा तिमीले विकर्म गर्छौ। यी विकर्मबाट फोहोरी कर्म हुन्छन्। सतयुगमा रावण नै हुँदैन, त्यसपछि कर्म अकर्म हुन्छन्। त्यहाँ पाँच विकार नै हुँदैनन्, त्यसलाई भनिन्छ स्वर्ग। भारतवर्षवासी स्वर्गवासी थिए, अहिले फेरि भनिन्छ नर्कवासी। विषय वैतरणी नदीमा गोता खाइरहेका छन्। सबैले एकअर्कालाई दुःख दिइरहन्छन्। अब भन्छन्, बाबा यस्तो ठाउँमा लैजानुहोस् जहाँ दुःखको नाम निशाना नहोस्। त्यो भारतवर्ष स्वर्ग हुँदा त्यहाँ दुःखको नाम निशाना थिएन। स्वर्गबाट नर्कमा आएका छन्, अब फेरि स्वर्गमा जानु छ। यो खेल बनेको छ। बाबाले नै बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, सच्चा सच्चा सत्सङ्ग यो हो। तिमीले यहाँ सत बाबालाई याद गर्छौ, उहाँ नै उँचा भन्दा उँचा भगवान हुनुहुन्छ, उहाँ हुनुहुन्छ रचयिता, उहाँबाट वर्षा मिल्छ। बाबाले नै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। हदका पिता हुँदाहुँदै पनि फेरि याद गर्छन्, हे भगवान, हे परम पिता परमात्मा, रहम गर्नुहोस्, दया गर्नुहोस्। भक्ति मार्गमा धक्का खाँदा खाँदै हैरान भएका छन्। भन्छन्, हे बाबा हामीलाई शान्ति सुखको वर्षा दिनुहोस्। यो वर्षा त बाबाले नै दिन सक्नुहुन्छ, त्यो पनि 21 जन्मको लागि। हिसाब गर्नुपर्छ। सतयुगमा यिनीहरूको राज्य हुँदा अवश्य थोरै मानिसहरू थिए होलान्। एक धर्म, एक राज्य, एक भाषा थियो। त्यसलाई भनिन्छ स्वर्ग, सुखधाम। नयाँ दुनियाँलाई भनिन्छ सतोप्रधान, पुरानो दुनियाँलाई भनिन्छ तमो प्रधान। हरेक चिज पहिला सतोप्रधान, फेरि सतो, रजो, तमोमा आउँछ। सानो बच्चालाई सतोप्रधान भनिन्छ। सानो बच्चालाई महात्मा भन्दा पनि उँचा भनिन्छ। महात्माहरू त जन्म लिएर फेरि ठुलो भएपछि विकारको अनुभव गरेर घरबार छोडेर भाग्छन्। सानो बच्चालाई त विकारको विषयमा थाहा नै हुँदैन, बिल्कुल निर्दोष हुन्छन्। त्यसैले महात्मा भन्दा पनि उँचा भनिन्छ। देवताहरूको महिमा गाउँछन्, सर्वगुण सम्पन्न साधुहरूको यो महिमा कहिल्यै गर्दैनन्। बाबाले हिंसा र अहिंसाको अर्थ सम्झाउनु भएको छ। कसैलाई मार्नु यसलाई हिंसा भनिन्छ। सबैभन्दा ठुलो हिंसा हो कामकटारी चलाउनु। देवताहरू हिंसक हुँदैनन्, देवताहरूले कामकटारी चलाउँदैनन्। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई मनुष्यबाट देवता बनाउन। देवता हुन्छन् सतयुगमा। यहाँ कसैले पनि आफूलाई देवता भन्न सक्दैनन्। सम्झन्छन् हामी निज पापी हौँ, विकारी हौँ, फेरि आफूलाई देवता कसरी भन्न सक्छन्? त्यसैले हिन्दू धर्म भनिदिएका छन्। वास्तवमा आदि सनातन देवी देवता धर्म थियो। हिन्दू धर्म नाम त हिन्दुस्तानबाट निकालिएको हो, उनीहरूले फेरि हिन्दू धर्म भनिदिएका छन्। तिमीहरूले भन्छौ हामी देवता धर्मका हौँ, तैपनि हिन्दूमा चिन्ह लगाइदिन्छन्, भन्छन् हामीसँग कोलम नै हिन्दू धर्मको छ। पतित हुनाले आफूलाई देवता भन्न सक्दैनन्। अहिले तिमीलाई थाहा छ हामी पूज्य देवता थियौँ, अब पुजारी बनेका छौँ। पूजा पनि पहिला केवल शिवको गर्छन्, फेरि व्यभिचारी पुजारी बने। बाबा एक हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। बाँकी त अनेक प्रकारका देवीहरू आदि छन्, उनीहरूबाट कुनै वर्षा मिल्दैन। यी ब्रह्मबाट पनि तिमीलाई वर्षा मिल्दैन। एक हुनुहुन्छ निराकारी बाबा, अर्को हुनुहुन्छ साकारी बाबा। साकारी बाबा हुँदाहुँदै पनि हे भगवान, हे परम पिता परमात्मा भनिरहन्छन्। लौकिक पितालाई यसरी भन्दैनन्। त्यसैले बाबा वर्षा बाबाबाट मिल्छ। पति र पत्नी हाफ पार्टनर हुन्छन्, त्यसैले उनीहरूलाई आधा हिस्सा मिल्नुपर्छ। पहिला आधा उनको निकालेर बाँकी आधा बच्चाहरूलाई दिनुपर्छ। तर आजकल त बच्चाहरूलाई नै सारा धन दिन्छन्। कसै कसैको धेरै मोह हुन्छ, सम्झन्छन् हाम्रो मृत्यु भएपछि बच्चा नै हकदार हुन्छ। आजकलका बच्चाहरूले त पिताको मृत्यु भएपछि आमालाई सोद्धा पनि सोध्दैनन्। कोही कोही मातृस्नेही हुन्छन्, कोही फेरि मातृद्रोही हुन्छन्। आजकल धेरैजसो मातृद्रोही हुन्छन्, सबै पैसा उडाइदिन्छन्। धर्मपुत्र धर्मपुत्रीहरू पनि कोही कोही यस्ता निस्कन्छन् जसले धेरै हैरान पार्छन्। अहिले बच्चाहरूले गीत सुन्यौ, भन्छौ बाबा हामीलाई सुखको बाटो देखाउनुहोस्, जहाँ सुख शान्ति चैन आनन्द हुन्छ। रावण राज्यमा त सुख नै हुन सक्दैन। भक्ति मार्गमा त यति पनि बुझ्दैनन्। शिव अलग हुनुहुन्छ, शङ्कर अलग हुनुहुन्छ। बस शिर निहुराउँदै जान्छन्, ढोग्दै जान्छन्, शास्त्र पढ्दै जान्छन्, सत्य सत्य भन्दै जान्छन्। अच्छा, यसबाट के मिल्छ? केही पनि थाहा छैन। सबैको लागि शान्ति र सुखदाता त एक बाबा नै हुनुहुन्छ। सतयुगमा पनि सुख छ भने शान्ति पनि छ। भारतवर्षमा सुख शान्ति थियो, अहिले छैन। त्यसैले भक्ति गर्दा गर्दै यताउति भौतारिरहन्छन्। अहिले तिमीलाई थाहा छ शान्तिधाम सुखधाममा लैजाने एक बाबा मात्रै हुनुहुन्छ। बाबा हामी केवल हजुरलाई नै याद गर्छौँ, हजुरबाट नै वर्षा लिन्छौँ। बाबा भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्धहरूलाई भुल्नु छ, एक बाबालाई याद गर्नु छ, आत्मालाई यहाँ नै पवित्र बन्नु छ। याद गर्दैनौ भने फेरि सजाय खानुपर्छ, पद पनि भ्रष्ट हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ याद गर्ने मेहनत गर। आत्माहरूलाई सम्झाउनुहुन्छ। अरू कुनै पनि सत्सङ्ग आदि यस्तो हुँदैन जहाँ यस्तो भनिन्छ हे रुहानी बच्चाहरू, यो रुहानी ज्ञान जुन रुहानी बाबाबाट नै बच्चाहरूलाई मिल्छ। रूह अर्थात् निराकार, शिव पनि निराकार हुनुहुन्छ नि। तिम्रो आत्मा पनि बिन्दु धेरै सानो हो, त्यसलाई दिव्य दृष्टि सिवाय कसैले देख्न सक्दैन। दिव्य दृष्टि बाबाले नै दिनुहुन्छ। भक्त बसेर हनुमान, गणेश आदिको पूजा गर्छन्, तर उनीहरूको साक्षात्कार कसरी हुन्छ? बाबा भन्नुहुन्छ दिव्य दृष्टिदाता त केवल म एक नै हुँ। जसले धेरै भक्ति गर्छन् त्यसपछि फेरि मैले नै उनीहरूलाई साक्षात्कार गराउँछु, तर साक्षात्कारबाट कसैलाई केही पनि फाइदा छैन, केवल क्षणिक खुसी हुन्छ। पाप त फेरि पनि गर्छन्, मिल्ने केही पनि होइन। पढाइ बिना केही कोही बन्न सक्दैन। देवताहरू सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी हुन्छन्। तिमी पनि त्यस्तै बन न। बाँकी त त्यो हो सबै भक्ति मार्गको साक्षात्कार। साँच्चीकै श्रीकृष्णसँग झुल, स्वर्गमा उहाँसँगै बस, त्यो त पढाइमाथि आधारित हुन्छ। जति श्रीमतमा चल्छौ त्यति नै उच्च पद प्राप्त गर्न सक्छौ। श्रीमद् भगवानको गायन गरिएको छ। श्रीकृष्णको श्रीमत भनिँदैन, परमपिता परमात्मा शिव बाबाको श्रीमतबाट श्रीकृष्णको आत्माले यति उच्च पद पाएको हो। तिम्रो आत्मा पनि देवता धर्ममा थियो, अर्थात् श्रीकृष्णको घरानामा थियो। भारतवर्षवासीहरूलाई यो थाहा छैन राधाकृष्णको आपसमा के सम्बन्ध थियो। दुवै अलग अलग राज्यका थिए, फेरि स्वयंवर पछि लक्ष्मी नारायण बन्नुहुन्छ। यी सबै कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। अब तिमीले पढ्छौ नै स्वर्गको राजकुमार राजकुमारी बन्नको लागि। राजकुमार राजकुमारीहरूको स्वयंवर भइसकेपछि फेरि नाम परिवर्तन हुन्छ। त्यसैले बाबाले बच्चाहरूलाई यस्ता देवी देवता बनाउनुहुन्छ। बाबाको श्रीमतमा चल्यो भने मात्रै तिमी हौ मुख वंशावली, उनीहरू हुन् कुख वंशावली। ती ब्राह्मणहरूले लगन गाँठो बाँध्छन् कामचितामा बसाउनको लागि। अहिले तिमी सच्चा सच्चा ब्राह्मणहरूले कामचिताबाट उतारेर ज्ञानचितामा बसाउन लगन गाँठो बाँध्छौ। त्यसैले त्यस विकारी लगन गाँठोलाई छोड्नुपर्छ। यहाँका बच्चाहरूले त लडाइँ झगडा गरेर सारा पैसा बर्बाद गरिदिन्छन्। आजकल दुनियाँमा विकार धेरै छ। सबैभन्दा विकारी बिमारी हो सिनेमा। राम्रा राम्रा बच्चाहरू पनि सिनेमा हेरेर बिग्रन्छन् धेरैले। त्यसैले ब्रह्मकुमार ब्रह्मकुमारीहरूलाई सिनेमा हेर्न मनाइ छ। हो, जो मजबुत छन् उनीहरूलाई बाबा भन्नुहुन्छ त्यहाँ पनि तिमीले गएर सेवा गर, उनीहरूलाई सम्झाउ। यो त हो हदको सिनेमा, एक बेहदको सिनेमा पनि छ। बेहदका सिनेमाबाट नै फेरि यी हदका झुटा सिनेमा निस्केका हुन्। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। मूल वतन त्यहाँ सबै आत्माहरू रहन्छन्, फेरि बीचमा छ सूक्ष्म वतन, यो हो साकार वतन। सारा खेल यहाँ चल्छ, यो चक्र घुमि नै रहन्छ। तिमी ब्राह्मण बच्चाहरू नै सुदर्शन चक्रधारी बन्नु छ, देवताहरू होइन। त बाबाले बताउनु भयो कि सुदर्शन चक्रधारी भनेको तिमी ब्राह्मण हौ, देवताहरू होइनन्। तर ब्राह्मणहरूलाई यो अलङ्कार दिन मिल्दैन, किनकि आज पुरुषार्थी छन्, आज राम्रोसँग चलिरहेका छन्, भोलि गिर्छन्। त्यसैले देवताहरूलाई यो अलङ्कार दिन्छन्। श्रीकृष्णको लागि देखाउँछन्। सुदर्शन चक्रबाट अकासुर बकासुर आदि असुरहरूलाई मार्नुभयो, तर उहाँलाई त अहिंसा परमो देवी देवता धर्मका भनेर मानिन्छ, फेरि हिंसा कसरी गर्नुभयो? यो सबै हो भक्ति मार्गको सामग्री। जहाँ गए पनि शिवलिङ्ग नै हुन्छ, केवल नाम कति भिन्न भिन्न राखिदिएका छन्। कति माटाका देवीहरू बनाउँछन्, श्रृङ्गार गर्छन्, हजारौं रुपियाँ खर्च गर्छन्, उत्पत्ति गरेर फेरि पूजा गर्छन्, पालना गरेर फेरि लगेर डुबाउँछन्। कति खर्च गर्छन्। पुतलीहरूको पूजामा मिल्न त केही पनि मिल्दैन। बाबा सम्झाउनुहुन्छ यो सबै पैसा बर्बाद गर्ने भक्ति हो। सिँढी ओर्लँदै आएका छन्, बाबा आउनुहुन्छ, त्यसपछि सबैको चट्टीकला हुन्छ। बाबाले सबैलाई शान्तिधाम सुखधाममा लैजानुहुन्छ। पैसा बर्बाद गर्ने कुरा नै छैन। फेरि भक्ति मार्गमा तिमीले पैसा बर्बाद गर्दा गर्दा विपन्न बनेका छौ। विपन्न सम्पन्न, सम्पन्न विपन्न बन्ने कथा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी यी लक्ष्मी नारायणको राज्य वंशमा थियौ नि, अहिले बाबाले तिमीलाई नरबाट नारायण बन्ने शिक्षा दिनुहुन्छ। ती मानिसहरूले तिजरीको कथा अमर कथा सुनाउँछन्, हो सबै झुटो। तिजरीको कथा त यो हो जसबाट आत्माको ज्ञानको तेस्रो नेत्र खुल्छ, सारा चक्र बुद्धिमा आउँछ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलिरहेको छ। अमर कथा पनि सुनिरहेका छौ। अमर बाबाले तिमीलाई कथा सुनाइरहनु भएको छ। अमरपुरीको मालिक बनाउनुहुन्छ, त्यहाँ तिम्रो कहिले मृत्यु हुँदैन। यहाँ त मानिसहरूलाई कालको कति डर हुन्छ, सतयुगमा डराउने रुने कुनै कुरा हुँदैन। खुसीले एउटा पुरानो शरीर छोडेर अर्को नयाँ शरीर लिन्छन्। यहाँ कति मानिसहरू रुन्छन्। यो हो नै रुने दुनियाँ। बाबा भन्नुहुन्छ यो त बने बनाऊ ड्रामा हो। हरेकले आफ्नो पार्ट खेलिरहेका छन्। यी सबै देवी देवताहरू मोहाजित हुन्छन् नि। यहाँ त दुनियाँमा अनेक गुरु छन् जसबाट अनेक मत मिल्छन्। हरेकको मत आफ्नो हुन्छ। एक सन्तोषी देवी पनि छन् जसको पूजा हुन्छ। अब सन्तोषी देवीहरू त सतयुगमा हुन सक्छन्, यहाँ कसरी हुन सक्छन्? सतयुगमा देवताहरू सदैव सन्तुष्ट हुन्छन्। यहाँ त केही न केही आशा हुन्छ, त्यहाँ कुनै आशा हुँदैन। बाबाले सबैलाई सन्तुष्ट पारिदिनुहुन्छ। तिमी पदमा पदमपति बन्छौ। कुनै अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको लागि चिन्ता गर्नु परोस्। त्यहाँ चिन्ता हुँदै हुँदैन। बाबा भन्नुहुन्छ सबैको सद्गति दाता, मुक्ति जीवन मुक्ति दाता, सबैको जीवनलाई पार लगाउने वाला म नै हुँ। तिमी बच्चाहरूलाई 21 जन्मको लागि खुसी नै खुसी दिन्छु। यस्तो बाबालाई याद पनि त गर्नुपर्छ नि। यादबाट नै तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका पापहरू भस्म हुन्छन् र तिमी सत्वप्रधान बन्छौ। यी सबै बुझ्नुपर्ने कुरा हुन्। जति धेरै अरूलाई सम्झाउँछौ त्यति धेरै प्रजा बन्दै जान्छन् र तिमीले सतयुगमा गएर उच्च पद पाउँछौ। यो कुनै साधु आदिको कथा होइन। यो कुनै साधु आदिको कथा होइन। भगवान बसेर ब्रह्माको मुखद्वारा सम्झाउनुहुन्छ। अहिले तिमी सन्तुष्ट देवी देवता बनिरहेका छौ। अब तिमीले सदैव पवित्र रहने प्रति व्रत पनि लिनुपर्छ, किनकि पावन दुनियाँमा जानु छ, त्यसैले पतित बन्नु छैन। बाबाले यो व्रत सिकाउनु भएको छ। मानिसहरूले फेरि अनेक प्रकारका व्रत बनाएका छन्। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मातपिता बापदादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, एक बाबाको श्रीमतमा चलेर सदा सन्तुष्ट रहेर सन्तोषी देवी बन्नु छ। यहाँ कुनै पनि आशा राख्नु छैन। बाबाबाट सबै प्राप्ति गरेर पदमा पदमपति बन्नु छ। 2 नम्बर, सबैभन्दा विकारी बनाउने सिनेमा हो। तिमीलाई सिनेमा हेर्न मनाइ छ। तिमी बहादुर छौ, त्यसैले हद र बेहदको सिनेमाको रहस्य बुझेर अरूलाई सम्झाउनु छ, अरूको पनि सेवा गर्नु छ। वरदान छ, पुरुषार्थ र सेवामा विधिपूर्वक उन्नति गर्ने तीव्र पुरुषार्थी भव। पुरुषार्थ र सेवामा विधिपूर्वक उन्नति गर्ने तीव्र पुरुषार्थी भव। ब्राह्मण अर्थात् विधिपूर्वक जीवन भएका, विधिपूर्वक गरिएको कुनै पनि कार्य सफल हुन्छ। यदि कुनै पनि कुरामा स्वयंको पुरुषार्थ वा सेवामा वृद्धि हुँदैन भने अवश्य कुनै विधिको कमी छ। त्यसैले चेक गर, अमृत बेला उठेदेखि राति सुत्ने बेलासम्म मनसा वाचा कर्मणा वा सम्बन्ध सम्पर्क विधिपूर्वक रह्यो अर्थात् उन्नति भयो। यदि उन्नति भएन भने कारणलाई सोचेर निवारण गर, त्यसपछि तिमी कहिल्यै निराश हुँदैनौ। जीवन विधिपूर्वक छ भने अवश्य उन्नति हुन्छ र तिमी तीव्र पुरुषार्थी बन्छौ। आजको स्लोगन छ, स्वच्छता र सत्यतामा सम्पन्न बन्नु नै सच्चा पवित्रता हो। स्वच्छता र सत्यतामा सम्पन्न बन्नु नै सच्चा पवित्रता हो। अव्यक्त इसारा, स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। कहीँ वाणीद्वारा कुनै कार्य सिद्ध भएन भने भन्छौ यिनीहरूले वाणीबाट बुझ्दैनन्, शुभ भावनाबाट परिवर्तन हुन्छन्। जहाँ वाणीले कार्य सफल हुन सक्दैन त्यहाँ साइलेन्सको शक्तिको साधन शुभ सङ्कल्प, शुभ भावना, नयनहरूको भाषा, रहम, दया, प्यार, स्नेहको अनुभूतिले कार्य सिद्ध हुन सक्छ। अच्छा, ओम शान्ति। अब हामी आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ। मुरलीलाई फेरि गीतद्वारा रिभाइज गर्नेछौँ र बाबालाई 5 मिनट याद गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
Om Shanti. Om Shanti. Om Shanti. Om Shanti.
सुनाउन, सिकिले दे बच्चालाई अगम निगम के भेद बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरके हात समय। बाबा आउनुभयो घरको बाटो बताउन, अन्धकारमा हराएका आत्मा उज्यालोमा ल्याउन। अमरक सुनाइदिनुभयो मोहको बन्धन तोड्न, सत्ययुगको राजा बनाउने बाबा आउनुभयो रोज्न। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सिकिल्दै बच्चालाई आगमन निगमको भेद बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरकै हात समाई। अमर आत्मा हामी बाबासँग चलौँ, स्मृति र योगको ज्योति हृदयमा जलाउँ। पुरुषार्थको विधिले जीवन सजाउँ, साइलेन्सको शक्तिद्वारा सबैलाई खुसी बनाऊ। ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सिकिले दे बच्चालाई अगम निगम के फेर बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरके हात समाई। यो बनी बनाऊ ड्रामा हो हरेक आत्माको पार्ट, रुने छैन यो संसारमा बाबा छन् साथ। पुरानो तन छोडी नयाँमा रमौँ, सत्ययुगको मोहजित देवता बनौँ। ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सिकिले दे बच्चालाई आगमन निगमको भेद बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरके हात समाई। अमर आत्मा हामी बाबासँग चलौँ, स्मृति र योगको ज्योति हृदयमा जलाउँ। पुरुषार्थको विधिले जीवन सजाउँ, साइलेन्सको शक्तिबाट हर स्थिति बनाऊँ। ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सिकिले दे बच्चालाई अगम निगम के भेद बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुरके हात समाई। सन्तोषी देवी बनौ, सन्तुष्ट रहौँ, एक बाबाको मतमा चलौँ, निर्मल हृदय रहौँ।
मन हटाऊं, सेवाको मैदानमा ज्ञान दीप जलाऊं। ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सुनाउन। सिकिँदै थियो बच्चालाई अगम निगम के भेद बताउन, भेद बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुर के हात समाई। वाणीबाट नसके दृष्टिले सबैको सेवा गर, शुभ भावना शुभ संकल्पले सबैमा बल भर। साइलेन्सको सङ्गीतले मन परिवर्तन गर, रहम स्नेह र योगले संसार उज्यालो भर। अमर आत्मा हामी बाबासँग चलौँ, हर क्षणमा उन्नति उमङ्गले फलौँ। हृदयपूर्वक पुरुषार्थी सत्यमा गरौँ, अब्बाको पारीमा छादा मुस्कराउँ। ओम शान्ति, ओम शान्ति। आउनुभयो बाबा हजुर आजको मुरली सुनाउन, सुनाउन। सिकिले दे बच्चालाई अगम निगम के हेबे बताउन। आनन्द आयो हजुरको ज्ञान अमृत सुनेर मलाई, कर्मातीत बनेर घर जान्छु हजुर के हात समाई।